हेलो नमस्ते सम्पूर्णलाई, सबैजना सन्चै आरामै छ होला, म पनि सन्चै आरामै छु। आज म स्पेसली मेरो अगाडिपट्टि देखेको भ्यू चाहिँ काठमाडौँको भ्यू हो है। आज मैले बिहान बिहान चाहिँ काठमाडौँ चाहिँ राइड गर्दैछु होइन, तर मलाई एकदम सबैभन्दा पहिलो नम्बरमै भन्नुपर्ने सबभन्दा खत्तम लाग्ने सहर भनेको काठमाडौँ हो क्या। एकदम खत्तम सहर छ है। अब धेरै त्यही सुधार गर्नुपर्ने धेरै कुराहरू छ है। म चाहिँ अहिले दरबार स्क्वायरतिर जाँदैछु होइन। एक्ज्याक्ट पोइन्ट कहाँ हो मलाई त्यो पनि थाहा छैन, ठ्याक्कै कलङ्की साइडतिरबाट कता रत्न पार्कको साइडतिर पर्छ लागिरहेको छ मलाई चाहिँ। काठमाडौँ दरबार स्क्वायर, ठमेल बजार अनि टुँडिखेल लगभग सबै एकै ठाउँ पर्छ है। अब कसरी फाइन्ड गर्ने भन्ने कुरा हो। एकदम धुलो धुलो, एकदम धुलो छ है ठाउँहरू चाहिँ। अनि काठमाडौँमा स्क्यामै स्क्याम चल्छ कि, जसले पनि ठगिदिन्छ के। अब हिजो राति होटेलमा बसेको एकदम खत्तम होइन। अब हुन यस्तो फेरि अब राति भयो, रातिमा फेरि अब थाहै छैन नि त, हिजो होटेल खोज्दा खोज्दा तनाव पऱ्यो होइन, जस्तो भयो भने बसिदिइहाल्यो। तर लास्ट झ्याउ। र आज म बिहान उठेर चाहिँ हिँडेको म सोध्दै सोध्दै जाने हो। फेरि यहाँ जो के अरे गुगल म्याप अनुसार चाहिँ रङ वे आइदियो कि जस्तो पनि लागिरहेको छ मलाई चाहिँ। अङ्कल यता दरबार स्क्वायर कता हो नि? काठमाडौँ दरबार स्क्वायर,
दरबार स्क्वायर खोइ थाहै भएन।
दरबार रत्न पार्क थाहा छैन?
हजुर, रतनमार्ग तपाईँ जानुपर्छ धेरै।
रत्न पार्क यता। अब यहाँ अधिकांश यहाँको मान्छेलाई चाहिँ थाहा हुँदैन क्या। अब सायद फर्स्ट चोक देखाइरहेको थियो मलाई म्यापमा चाहिँ, भनेपछि यो सिधै अगाडि चाहिँ कलङ्की जान्छ होला है। त्यसपछि यो चाहिँ मेरो लेफ्ट साइडतिर जानुपर्छ सायद है। यो मैले ठमेल अनि त्यसपछि रत्न पार्क अनि दरबार स्क्वायर सबै मैले एकै ठाउँतिर देखिरहेको थिएँ कि होइन। अब मेरो फर्स्ट टाइम राइड गर्दैछु। हुन त म यो एरिया चाहिँ लोकल्ली चाहिँ म ट्राभल चाहिँ गर्न त धेरै पटक गरिसकेको छु, तर बट यस्तो भिडभाडमा कति धेरै चोक हुन्छ जस सबै उस्तै उस्तै देख्छु। अनि त्यसपछि उस्तै भएपछि अब कसरी फाइन्ड गर्ने थाहै हुँदैन। अनि अर्को कुरा चाहिँ हाम्रो यहाँदेखि ट्राफिक नियमहरू अति खतरा चल्छ क्या यहाँ फेरि। अब मलाई फेरि यहाँदेखि चोक चोकमा ट्राफिक, चोक चोकमा ट्राफिक बसिरहेको छ है। अब कता के हो मलाई केही पनि थाहा छैन। अरूभन्दा नि ट्राफिकले चाहिँ चिट नकाट्दै हुन्छ जस्तो लागिरहेको मलाई यहाँ चाहिँ। काठमाडौँ कुनै कुनै कति ठाउँ एरियामा त के भन्छ अरे न स्पिड बढी कुदाउन दिन्छ, अनि त्यसपछि अब पार्किङको कुरामा पनि झमेलै छ, अनि त्यसपछि वान वेको लागि पनि झमेलै देखिरहेको हुन्छु। धेरै कुराहरू गाह्रो छ यहाँ काठमाडौँमा चाहिँ। जे होस् पहिलाको भन्दा चाहिँ एकदम सुधार भएको छ भन्ने कुरा चाहिँ सुनेको हो म चाहिँ। अब हेरौँ, अब हाम्रो यो बस पार्क कलङ्की साइडतिर त पुरानै हो, पहिला जस्तो थियो त्यस्तै छ नै होइन। त्यो भनेको अलिक के भन्छ अरे चहल पहल बढी हुने, अनि त्यसपछि बस पार्क एरिया पनि पर्छ कि त्यो चाहिँ, त्यही भएर पनि होला सायद त्यो चाहिँ अलिक त्यति भने जस्तो छैन। तर पनि म चाहिँ धेरै जसो घुमेको भनेको बानेश्वर र कोटेश्वरतिर, सिनामङ्गलतिर होइन, अनि के भन्छ चारबिमतिर, त्यहाँ चाहिँ अलिक धेरै नलेज छ त्यतापट्टि साइडको चाहिँ। अब यहाँ यतिको स्टे गर्न पनि पाइन्छ कि पाइँदैन भन्ने कुरा हो। झ्याप्प कोही ठाउँ रोकेर केही गर्न पनि मन लागिरहेको छैन क्या मलाई त। म सही रुटमै कुदिरहेको रहेछु क्या। जे होस् मलाई गुगल अन्टिर अनुसार जम्मा 12 मिनट भनेर लगाइदिरहेको थियो होइन। म चाहिँ कहाँनिर बसेको थिएँ कुन कस्तो मान्छे, म बसेको ठाउँ लोकेसन पनि थाहा छैन क्या मलाई, अचम्म भइरह। मलाई राति आयो अनि त्यसपछि यस्तो बोर के होइन, त्योभन्दा राम्रो सर्भिस त नारायणघाटमै थियो क्या, त्यही क्वालिटीमै। अब मेरो यो फर्स्ट टाइम हो है काठमाडौँको यसरी घुमेको चाहिँ। म पहिला त त्यसरी खासै घुमेको थिएन, जति आए पनि म बसमै ट्राभल गरेको थिएँ। बसमा ट्राभल गर्दा खासै थाहा हुँदैन, ठ्याक्क मान्छेले भनिदियो अनि त्यसपछि त्यही अनुसार लगिदिइहाल्छ होइन। अब मैले आउँदै एकदम ध्यान पुऱ्याएर कुदाउनु पर्ने हुन्छ है, नत्र भने मलाई त। दरबार स्क्वायर कता हो यता? दरबार स्क्वायर, दरबार सिधै। अब यहाँ सोध्ने एउटा बाटो भनेकै पुलिसहरूलाई हो होइन।
हुन त मेरो म्याप पनि छ न त छ, मेरो गुगल म्याप पनि काम त गरिरहेको छ, तर पनि फेरि ठाउँ ठाउँमा सोधिराख्यो भने चाहिँ आफूलाई कन्फिडेन्स ठ्याक्क बढ्छ क्या। कति धेरै के काठमाडौँमा यार, यस्तो ठाउँमा पनि कति धेरै मान्छेहरू बस्न सक्छ। तर साँच्चीकै काठमाडौँ सहर यस्तो बनाउनु पर्ने हो, यस्तो बनाउनु पर्ने हो नि। धुलो र धुवारहित भएर अनि फोहोर मुक्त भयो भने काठमाडौँ सहर चाहिँ एकदम बस्न लायक हुन्छ। हुन त मलाई लाग्छ यो पहिलाको लेभलमा एकदमै धेरै सुधार भएको भन्ने कुरा चाहिँ सुनिरहेको छ होइन। मेन चाहिँ अहिले सुधार चाहिँ यो के भन्छ अरे, जता मन लाग्यो त्यतै के भन्छ पार्किङ, अनि त्यसपछि यो पसलहरू राख्ने कुराहरू सबै यो के भन्छ अरे कम्प्लिटली चेन्ज भएको रहेछ। अनि ट्राफिक चाहिँ अति धेरै बस्छ चाहिँ, अति धेरै ट्राफिक, एउटा चोक आयो कि अर्कोमा ट्राफिक त बसिरहेकै छ, देखिरहेकै छु होइन। अनि त्यसपछि एकदम व्यवस्थापन भनेको फुटपाथ कसरी सुई सुई आइदिरहेको है गाडी। हुन त यहाँ फेरि काठमाडौँमा यस्तो एक्सपिरियन्स छ होला कि सबलाई होइन, खतरनाक के भन्छ अरे भिडभाडमा पनि चलाउन चाहिँ एकदम कन्फिडेन्स छ होला के, त्यस्तै लाग्छ मलाई चाहिँ। क्याम्पस चोक कुन ठाउँ हो यो चाहिँ? अब यसो रोक्न पनि दिँदैन, अब म्याप हेर्नको लागि अब यस्तो अगाडि पुलिस बसिरहेछ। तर मलाई यो गल्लीहरू छ नि एकदम बबाल दामी लागिरहेछ कि अहिले चाहिँ। यस्तो यो यसमा यो के अरे यो यस्तो यस्तो के हुन्छ अरे यो गल्लीहरू हुन्छ नि त, यस्तो मेरो त बोली नै आइदिरहेको कि अहिले त। तर म चाहिँ धेरैचोटि काठमाडौँ चाहिँ म लगभग 1 मन्थभन्दा पनि बढीको चाहिँ मेरो एक्सपिरियन्स छ यो काठमाडौँ बसिरहेको होइन। तर मलाई पहिला हेर्दाको काठमाडौँ र अहिले हेर्दा काठमाडौँ चाहिँ टोटल्ली डिफ्रेन्ट छ यार। अहिले अब कसरी म्याप हेर्नै नदिने हो कि के हो, अब यो म्याप त हेर्नै पर्यो जसरी भए पनि। दाइ यो दरबार थाहा छ? दरबार कता हो थाहा छैन?
मलाई पनि थाहा छैन। नारायणहिटी दरबार भयो, नारायणहिटी
हजुर होइन, काठमाडौँ दरबार स्क्वायर हो। आन्टी दरबार स्क्वायर थाहा छ कता हो?
काठमाडौँ
दरबार स्क्वायर तमल।
यता हो, तर उल्टा देखाउँछ त फेरि म्यापले। यता पक्तिर हो
काठमाडौँ दरबार स्क्वायर कहाँ कता हो?
नारायण दरबार हो यो हो, दरबार स्क्वायर तमल।
नारायणहिटी दरबार यो दरबार स्कुल कि
यसको ऊ हो के घुम्ने ठाउँ भने
घुम्ने दरबार स्क्वायर भन्ने खोइ थाहा छैन क्या यहाँ छैन।
यता हो,
यो त दरबार स्कुल छ यहाँनिर, स्कुल छ क्या यहाँ त।
दरबार स्क्वायर स्कुल हो।
स्क्वायर यता हो
खोइ थाहा
सायद, यतै होला, यतै होला।
नारायण दरबार
नारायणहिटी कहाँबाट जान्छ? नारायण
अब मलाई दरबार स्क्वायर के भन्छ स्कुलको कुरा गरिरहेको छ कसैले चाहिँ, कम त तनाव भइरहेछ मलाई चाहिँ यहाँबाट। अब मैले यहाँबाट ए तनाव हुने भयो त यार यता। अङ्कल त दरबार स्क्वायर कता हो थाहा छ? दरबार स्क्वायर, दरबार
गौरीधारा ए दरबार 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 यतापट्टि हो दरबार।
दरबार दरबार यताबाट जाने मिल, त्यहाँबाट जाने हो।
यतापट्टि हो, त्यहाँबाट यस्तो जानु ठ्याक्कै त्यहीँ हो।
ए
दरबार त्यही हो।
तर काठमाडौँमा विथआउट म्याप घुम्न त लास्टै गाह्रो छ यार, लास्टै गाह्रो रहेछ यार। मलाई अब कसरी एडजस्ट हुनु त? अब मोबाइल त्यहाँ राखेर अब कसैलाई बसेर सोधौँ भने पनि तनाव छ फेरि। यो पुलिसले अब हामी नयाँ मान्छेलाई त्यस्तो बुझ्दैन होला है। म कहाँदेखि आएको, त्यहाँदेखि यता छिर्नुपर्ने, म चाहिँ यता छिरेको चाहिँ होइन। तर बबाल क्लिन, बबाल सफा रहेछ अहिले चाहिँ, एकदम सफा भयो, एकदम क्लिन सफा। अनि त्यसपछि यो फुटपाथमा त एउटा केही पनि छैन, के भन्छ अरे बजारहरू छैन, नत्र भने पहिला पहिला यस्तो यो फुटपाथले चाहिँ यस्तो तनाव दिन्थ्यो नि। झन् मलाई चाहिँ सोधेँ, अनि त्यसपछि मेरो के भन्छ अरे गुगल म्यापले पनि मलाई हेल्प गर्यो होइन। सो अब यहाँबाट चाहिँ राइट जाने कि लेफ्ट जाने हो, यता हो भने अब म त केही थाहा छैन, म त फेरि त्यो अहिलेसम्म मलाई गुगल म्यापले चाहिँ एकदम हेल्प गरिरहेछ के। तपाईँलाई दरबार स्क्वायर कता हो थाहा छ?
हजुर,
दरबार स्क्वायर
उहाँलाई घुम्नु
कता हो?
के भन्नुभयो?
दरबार स्क्वायर त्यो काठमाडौँ दरबार स्क्वायर छ नि,
दरबार के? ए उता दरबार
उताभित्र हो। यो चाहिँ के हो नि?
यो आर्मी ब्यारेक।
म्यापले पनि यस्तो रिस उठाइरहेको मलाई त, एक ठाउँ घुम्नलाई मलाई यत्रो तनाव लागिरहेको, यत्रो दुःख परिरहेको छ मलाई चाहिँ कसम चाहिँ। अहिले चाहिँ यतापट्टि त चित्त चाहिँ बुझेछ कि मलाई चाहिँ यो गुगल म्यापले खासै गुगल म्याप यहाँ आउनुपर्ने हो कि, यो यहाँ राखेर हिँड्नुपर्ने हो मैले होइन। अन्त कतिपय उसमा चाहिँ यसरी गुगल म्याप पनि अगाडि राखेर हिँड्न नदिएको देखिरहेको थिएँ कि। सो त्यसले गर्दाखेरि चाहिँ तर म यो पुरै एरिया घुमाउनेलाई चाहिँ एकदम राम्रो रहेछ कि, सफा सफा यसो ट्राभल गर्नुपर्ने हो खास यो चाहिँ। अब चाहिँ यो कलङ्की साइडतिर यताउति पनि एकदम यस्तै सफा हुनुपर्छ। यहाँ चाहिँ कता हो फेरि? यतै नै हो। कसलाई सोधौँ कसलाई सोधौँ कसलाई सोधौँ कसलाई सोधौँ भयो कि। त दरबार स्क्वायर कता हो? दरबार स्क्वायर काठमाडौँ दरबार के थाहा छैन?
दरबारको साइडमा त्यस्तो घुम्ने ठाउँ नारायणी दरबार यहाँबाट कहाँ घुम्नु भयो त? फेरि कारवाही गर्नुहुन्छ, यताबाट जानु, अब यता आउनु
कुन वान वे यता जानु खोजेको कि म?
त्यहाँबाट, त्यहाँबाट घुम्नुहोस् यसरी, तर कहाँ जान पाइयो त?
पाइँदैन।
त्यहाँबाट भित्र छिर्नु अनि यसरी।
छ्या यार, यो काठमाडौँ घुम्न त यार मलाई त लास्ट हिउँ लाग्यो अहिले यार। वान वे वान वे भन्छ यार, के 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 वान वे टु वे, त्यहाँबाट भित्र छिर्न पाइँदैन अरे अब। ए तेरि यार, म त यो गुगल अन्टीको अनुसार जाँदाखेरि त के भन्छ, घुम्या घुमै, अघि पनि यहीँबाटै गएको, अहिले पनि फेरि यहीँ आएको छु। अनि उताबाट चाहिँ पुलिसले गाली गरेर पठाइदियो कि वान वे जान पाउँदैनस्, फेरि फर्केर उतैबाट जा। ए कम्ता तनाव रहेछ यार यहाँ। अब म चाहिँ यो लोकेसन अनुसार सिधै ठमेल देखाएको छ, अब चाहिँ सिधै ठमेलतिर छिर्छु। अब आज भोलिसम्म यो घुम्या घुमै त गर्ने होला नि, घुम्या घुमै गर्ने, अनि त्यसपछि टाइम साइम के अरे 2-3 दिन यतै बित्छ होला, अनि यतैबाट जाने त होला नि। खै के हो के यार, ठमेल भनेछ होइन, ठमेल फेरि यता होला, यता ठमेल होला, सिधै हो ठमेल। कता हो फेरि? म फेरि सायद यो ठमेल सिधा देखाएको छ भने सिधै ठमेल जाने होला सायद। यहाँ चाहिँ बल्ल बल्ल जाम खुलेर कति दुःखले कति सङ्घर्षले कहाँ जाने हिँडेको मान्छे कहाँ छिरिरह होइन। दरबार स्क्वायर खोज्या खोजै भेट्दै भेटेन, अब केटो ठमेलतिर छिर्यो होइन। ठमेल बजार भन्न चाहिँ केटाहरू, अब ठमेल बजार अब खास हेर्नुपर्ने यो नाइटमा होला होइन। अब म चाहिँ डे त्यही पनि अझै मर्निङमा आएको छु। ठमेल बजार जे बबाल दामी रहेछ ठमेल बजार पनि होइन। ठमेल बजार त एकदम पपुलर हो नि त यहाँ काठमाडौँको त ठमेल बजार भनेपछि त एकदमै पपुलर।
टुरिस्ट एरिया भनेकै ठमेल बजार हो होइन। यो चाहिँ अलिक नाइटमा चाहिँ अलिक बबाल हुन्छ होला ठमेल बजार जति होइन। अब म ठमेल बजारमा घुम्या घुमै घुम्या घुमै गर्ने हो म चाहिँ। अब यता पार्किङ छैन है, अब पार्किङ नभएपछि के हो अरे, अब बाइक कहाँ राख्ने अब त्यो म्याक्सिमम् यो टुरिस्ट एरिया भइहाल्यो ठमेल बजार चाहिँ। स्पिड लिमिट 20 किलोमिटर्स, म 30 किलोमिटर छु जम्मा। अब यसो बवाल दामी रहेछ हो। सो पार्किङ ठाउँ कतै छ होला, हामीलाई पार्किङ ठाउँ पनि कहीँ देखेको छैन यार अब मैले यार। This Thamel बजार ए आउन त आएँ कि म, तर कहिलेकाहीँ के भन्छ अरे झुक्केर हिँड्ने पनि रङ बाटो हिँड्ने पनि राइट बाटो नै हिँडिरहेको रहेछु म चाहिँ। मलाई ठमेल बजार ए टेउसी चढाउँदै ल्याइदिउला चोखो पियार भन्दै गीत गाउने ठमेल बजार चाहिँ। जस अहिले चाहिँ बजार चाहिँ के भन्छ अरे काठमाडौँ सिटी चाहिँ एकदम सफा क्लिन सिटी भएछ कि एकदम दामी। अझै पनि सिँढीमा राखेको सामान पनि हटाउनु पर्ने हो। अब कता अब कता अब कता अब कता, सिधै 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 नै भने छैन रे त। अब वान वे आउँदैन भनेछ, फेरि वान वे आउन पाइँदैन भनेछ। कता छिरो फेरि गयो राइट राइट कम्ता भ्याउँछ फेरि। तर यस्तो यस्तो ठुल्ठुलो घरहरू बनाएको भएर हो क्या यहाँ त। सायद यो ठमेल बजारमा त घामै छिर्न पाउँदैन कि जस्तो लागिरहेको मलाई त यो सबै। आज नाइट घुम्न आउनुपर्छ यहाँ चाहिँ ठमेल बजारमा चाहिँ। हो बल्ल यहाँको अधिकांश के भन्छ अरे पुलिसहरूलाई पनि लोकेसनै थाहा छैन क्या कता हो भनेर चाहिँ। अनि थाहा नभएपछि चाहिँ गाह्रो छ। कतिचोटि सोधेँ मैले चाहिँ दरबार मार्ग जाने बाटो कता हो, दरबार मार्ग कता हो भनेर सोधेँ, कसैले पनि भनिदिएन। कहिले यता भनिदिन्छ, कहिले थाहा छैन, कहिले के भन्छ कहिले के भन्छ। अब फाइनली मेरो चाहिँ गुगल म्याप अनुसार चाहिँ म चाहिँ आउन चाहिँ आइरहेको छु है। हो कता के पो हुने हो, चिल पारामा छन् सबै, चिल पारामा सब चिलमा। यहाँ बस गाडी राख्न पाइन्छ, पार्किङ गर्न पाइन्छ जस्तो लाग्छ मलाई यहाँ चाहिँ। यहाँ राखेर चाहिँ एक सर्ट घुम्नु पऱ्यो म चाहिँ।